तिमीहरूसँग डराएर झुक्दिनँ कि म तिमीहरूसँग डराएर झुक्दिनँ। म एकदम सङ्घर्षशील नारी हो। तेरो छोरीलाई के गरिदिन्छु पक भन्नुभएको छ आइसा अर्याल, जुन अमिका अर्यालले मलाई तेरो छोरीको फोटो के के हालिदिनु, त्यो हिजो हालेको फोटो तपाईँ नै निगरानी गर्नुहुन्छ, अरूले हाले पनि तपाईँ निगरानी हुनुहुन्छ। जे मलाई त्यही भन्न पाइन्छ, अर्काको छोरीको फोटो बिगारिदिन्छु भन्न पाइन्छ, बुढाको फोटो लिन्छु, मेरो बुढाको फोटो लिएर आइडी बनाउनु भएको छ। तपाईँको बुढाको मैले नाम लिएछु, तपाईँको छोरीको नाम लिएर मैले तपाईँको छोरीलाई फोटो हालिदिएको छु, अर्कामाथि अत्याचार गर्न पाइन्छ? धेरै बोलिनँ भनेर अब मिडिया भोलि आफू आएको मिडियासँग तपाईँहरू सब प्रत्येकको नाम निगरानी राखिदिन्छु मैले। जति बेला नि बोलेको छ, जति बेला नि बोलेको छ, धेरै भएपछि मान्छे चाहिँ बौलाउँछ। पागल गर्ने एउटा महिलालाई अत्याचार, साह्रै अत्याचार गर्नुहुन्न कि। म गरी खाने महिला, मलाई पसल गरेर खान देऊ न, म गरी खाने महिला, तिमीहरूले पालेको छौ र छोराछोरी पाल्नु परेन। नेपाल सरकारको तलब कति छ र? 20-30 हजारको तलबले कति पुग्छ मान्छेलाई? खानु बसेर भाडा तिर्नु पर्यो, खाना पर्यो, छोराछोरी पढाउनु पर्यो, गरेर खान देऊ न हौ तिमीहरूले मलाई। साइबर क्याम्पमा हालिदिएर म विदेशमा बस्नेलाई पनि यहाँ नेपालबाट मैले चाहिँ अब साइबर क्याम्पमा हालिदिन्छु र
होइन, तिमीलाई हामीलाई भनेको थियौ भाइरल हुन आऊ भनेर, कुनै हालतमा नि भाइरल होइन भइन भनेर चाहिँ कान काट्छु भन्दै आयो भाइरल हुनलाई, भाइरल त भइसकिसक्यौ। केपी बाको खेत हो यो टिकटक भनेको। तिमीले चाहिसक्दाखेरि तिमी भाइरल हुने भनिसक्दा जेसुकै बोलेर आएर भाइरल हुने, अब साम्य हुनु पर्यो भनिसक्दाखेरि साम्य हुने, तिम्रो केपी बाको खेती हो यो। विदेशबाट मान्छे कसरी बोलाउँदिरहेछौ हेरौँ त। उहाँ पुरा बजारमा मान्छेले घेराएर घेर्छ नि त, काट्छु भनेपछि काट्नु परेन। मान्छेले के आफ्नो थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु? तिमीले त थुतुनो जोगाउन जानेनौ। अब तिमीले नजानेपछि तिमीलाई त सिकाउनु पर्यो के बोल्नुपर्छ, कहाँ कसरी बोल्नुपर्छ भनेर। अर्को त जोगाएको छौ कि छैनौ थाहा छैन।
जति बेला नि कराछ, जति बेला नि कराछ, जति बेला नि के भनेको छ गरी के भनेको छ। दुःख सङ्घर्ष गर्ने नारीलाई त बोल्यो भने तिमीहरू पाप लाग्छ, तिमीहरू भस्म हुन्छौ, बुझ्यौ नि? पाप गर्नुहुन्न। जय पशुपतिनाथ भन, गल्ती बोले भने माफी, मै माफी माग्छु भनेर भन तिमीहरूले। अब मैले माफी माग्ने होइन, गल्ती बोले दिदी म हजुरलाई माफी दिनुहोस् भन तिमीहरूले। अब मलाई यस्तो यस्तो नराम्रो कमेन्ट गऱ्यौँ, नराम्रो फोटो उ गऱ्यौँ, एआईबाट धेरै गऱ्यौँ हामीले गल्ती, हामी माफी माग्छौँ दिदी हजुरलाई सरी भन्छौँ भन भन। अब मेरो बदमासहरू बदमासहरू जति बेला नि यसो भनेका छन् उसो भनेका छन्,
ठुलो कुरा गरिदिरहेको छिन् है अझै। अब आमामामामामाम, तिम्रो बाउको खेती होइन क्या यो टिकटक भनेको, सामाजिक सञ्जाल भनेको तिम्रो बाउको खेती होइन। तिमीले चाहिसक्दा जे हुनुपर्ने। अर्को कुरा यहाँ धम्की चाहिँ कसलाई आएर दिएको?
तँलाई पाप लाग्छ, त सधैँभरि त्यस्तै नराम्रो मात्रै बोल्दै बस। त एउटा नेपालमा त भात खान पनि नसक्ने अवस्था होस् तँलाई, मसँग चन्दा माग्न आउनु पर्ने होस्, तरकारी माग्न झोला बोकेर आउनु पर्ने होस् तँलाई, जोगी भएर मेरो घरमा चामल थाप्न आउनु परोस् तँलाई। आशीर्वाद मेरो दिदीको सादा भात छ, बिहान एक गाँस भात खाएको त्यति हो, यसलाई सम्मान गर्न पर्दैन। अझ हिजो नारी दिवसको दिन, अस्ति नारी दिवसको दिन अनेक अनेक भनेको छ, हिजो भनेको छ साँझको आशीर्वाद भगवान् मेरो कुलपितृले तँलाई आशीर्वाद दिउन्। तेरीमा बदमास खालि नाना थरी भनेको छ, खालि नाना थरी भनेको छ, खालि नाना थरी भनेको छ, बदमास। जति बेला जे मन लाग्यो त्यही बोल्छ, जे मन लाग्यो त्यही बोल्छ। कति नाना थरी सहने, कति सहने मैले।
तिम्रो ज्यान मार्ने धम्की त कसैले पनि दिएको छैन भनेपछि तिम्रो मुद्दाको कामै छैन। मुद्दा कस्तो हुन्छ भनेर थाहा छ होला, केपी बाले सिकाएको होला नि त कसरी गर्नुपर्छ मुद्दा भनेर, त्यही फलो गरेर आँटेको होला। तर हामीलाई बाल्दै फरेर क्या तिम्रो साइबर क्राइममा जाऊ कि साइबर क्राइममा जाऊ, जेसुकैमा जाऊ मतलब छैन। तर माइन्ड your own set, थुतुनो र मुतुनो चाहिँ जोगाउन सिक।
नारीलाई राम्रोसँग बोल्न आउँदैन तँलाई। जति बेला नाना थरी भनेको छ, जाना थरी कमेन्ट गरेको छ, नाना थरी उहाँ विदेशबाट फोन गर्ने, तेरो छोरी फोटो के गर्ने, के गर्छिस् तैँले? तँलाई मैले साइबर क्याम्पमा हालिदिन्छु। मेरो छोरी के के लेखाएको छस् तिमीमा चरित्र? मेरो बच्चालाई एकजनाले मलाई तेरो बच्चालाई के गर्छु भन्नुभएको थियो, त्यो महिला आइसा अर्याल हो, उहाँलाई नै मैले साइबर क्याम्पमा हालिदिन्छु। त जस्तो हो हामी, तिमीहरूको छोरछोरी, तिमीहरूको परिवार, तिमीहरूलाई म नराम्रो कमेन्ट कति बेला गरेको छु? तिमीहरू भन त, तिमीहरूलाई नराम्रो कमेन्ट कति बेला गरेको छु मैले? तिमीहरूलाई नराम्रो कति बेला बोलेको छु? एउटा महिलालाई किन यति साह्रो अत्याचार गरेछौ? तिमीहरूसँग म सरी भने तिमीहरू भेडासँग म सरी भन्छु? मैले के गल्ती गरेको छु तिमीहरू भेडासित मैले चाहिँ सरी माग्न पर्ने? जति बेला नचाहिने कुरा बोलेको छन्, न होइन हाँसो ठट्टा कुरा छुट्टै हो। जति बेला अनेक अनेक भनेको छ, अनेक अनेक भनेको छ, सहेछ बसेछ। बालेनजीको फोटो र मेरो फोटो गाँसेर के गरेको छौ तिमीहरूले? त्यो राम्रो गरेका हौ? म मरेको फोटो हालेको तिमीहरूले राम्रो गरे हौ? धन्यवाद। किङ भन्ने भाइले चाहिँ फुलहरू पठाइरहनु भएको छ। म आवेशमा आएन, हजुरलाई धन्यवाद गर्छु, नमन गर्छु। नारीलाई सम्मान गर्नुपर्छ। मैले के बोलेछु इन्टरभ्यूमा हेर्नुहोस् त आज।
नारी मात्रै यहाँ पीडित छैनन्, पुरुष पनि पीडित छन्। विदेश गएका पुरुषहरू ए यहाँ महिलाहरू छाडा उग्रपन भएर आउँदा न बुढाको सम्पत्ति न बुढाको सम्पत्ति न बुढी जोगिएर बसेका छैनन्। दुनियाँ अर्का टिपेर हिँडिहान्, भोलि घर जम बिग्रिया छ, विदेश गएछन्, नेपालमा बसेका छन्, अर्काको भुँडी बोकेका छन्, बच्चा फालेका छन्, दुनियाँ नाना थरी भएछ। मैले पुरुषलाई पनि सम्मान गरेको छु, कति सम्मान गरेको छु। इन्टरभ्यूमा हेर्नुहोस् त, मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस् के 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 भनेको छु मैले। पुरुषलाई कति सम्मान गरेको छु। पुरुष विदेशमा गएपछि, पुरुष जागिरमा गएपछि यहाँका नेपालमा बस्ने महिलाहरू, महिला मात्रै सत्य छैनन्, यहाँ महिला मात्रै पीडित छैनन्, पुरुष पनि पीडित छन्। एक हातमा पुरुष पीडित छन्, एक हातमा महिला पीडित छन् भनिरहेको छु मैले। मेरो इन्टरभ्यू हेर्नुहोस्, मैले कहिल्यै पुरुषलाई मात्रै भन्दिनँ, महिला मात्रै अन्याय परेछन् भन्दिनँ। महिलाले मात्रै पहिला जान पाउने, अर्को रोज्न पाउने, अर्काको लोग्ने रोजेर हिँड्न पाउने, पुरुषले पनि पाउनुपर्छ। दुइटै अधिकार बराबर भनेको छु मैले। बच्चा भइकन पनि, छोराछोरी भइकन पनि अर्को पुरुषले ल्याउन पाउने त्यो अधिकार होइन। र महिला पनि आफ्नो पुरुष भइसकेपछि अर्कासँग जानु त्यो अधिकार होइन। पुरुष विदेशमा गएर एकदम खाडीमा गएर त्यस्तो तातो चर्को घाममा चिसोमा एसी लगाएर त्यस्तो जाडोमा कति दुःख गरेर ज्यान दाउमा राखेर काम गरेर पैसा पठाउने, यहाँ अर्काको लोग्नेसँग मोज मस्ती गर्ने महिला, त्यो चाहिँ राम्रो कुरा हो। मैले पुरुषलाई पनि सपोर्ट गरेको छु, महिलालाई पनि सपोर्ट गरेको छु। तपाईँहरू चाहिँ मलाई खालि नराम्रो भन्ने, त्यति बेला अनेक भनेका छन्, अनेक थरी भनेका छन्। तिमीहरूको बच्चालाई मैले केही भनेको छु? तिमीहरूको लोग्नेलाई मैले केही भनेको छु? तिमीहरूको मैले नाम ल्याएको छु? तिमीहरू त्यत्रो त्यत्रो लेख्दा पनि म पछाडि सबैले वाच गरेर बसेर तपाईँको सबै अब निवेदन दिने तयारीमा छौँ हामी। अनि खालि यसरी भनेका छन्, उसो भनेका छन्, यसो भनेका छन्, उसो भनेका छन्, कति सहन हो मैले। अलिकति मान मर्यादा अलिकति हुन्छ नि मान्छेको चाहिँ। यस बेला भए पसल सामान थन्क्याउन छ, खाना पकाउनै छ, व्यापारी मान्छे छोराछोरी साना छन्, जता गए त्यतै हङ्गामा गरेन। म एकदम सङ्घर्षशील नारी हो। भोलि पुरुष पीडित भए पनि त्यहाँ गएर औँलो ठड्याएर महिलालाई मैले के गरेको भन्न सक्ने महिला हो, बुझ्यौ? म त्यस्तो अरू चाहिँ नेता पैसा कमाउनको लागि भ्रष्टाचार गर्ने दुनियाँदारी गर्ने मान्छे, म समाजसेवी मान्छे हो, बुझ न। दुई चारजना मान्छे त मेरो पछि पनि राम्रो होलान्, बुझ त। मेरो प्रोफाइल हेरे त, टिकटक प्रोफाइल हेर, मैले चाहिँ कति ठाउँमा मन्दिरमा दान गरेको छु, मैले कति ठाउँमा आश्रममा गएर दान दिएको छु, कति ठाउँमा मैले चाहिँ बालबालिकाहरूलाई सहयोग गरेको छु, गीत गाउँदै हिँडेका लाई बुझ त, अपाङ्गहरूलाई मैले कति ठाउँमा सहयोग गरेर चिया बिस्कुट खाना पकाएर दिएको छु, बाटामा हिँड्ने रोडमा हिँडेको मान्छेहरूलाई पनि बोलाएर। जोगी आए कुनै कुनै दिन हात खाली फिर्ता गरेको छैन। खालि यसो भनेका छन्, खालि गाली गरेका छन्, यो त यस्ती हो अरे, लमजुङ घरबाट अरे आइकी अरे, लमजुङ गाउँबाट ऊ अरे, घरि के अरे, घरि के अरे। थुक्क तिमीहरूको जिन्दगी। तिमीहरूको आमा छैनन्, आमाले जन्माएको हो कि तिमीहरू त्यसै उत्पत्ति भएको हो? तिमीहरूको आमालाई यस्तै शब्दहरू, आमा नभए दिदीबहिनी होला न, ल कसै सपोज आमा कसैको नभए यता नआइज त, यता नआइज भनेको। सिधै खोरमा जान कुरा गर्नुभएको छ, खोरमा जानुहुन्छ। बालेन सरकारले अहिले यो राम्रो काम गरेर जिताएको होइन कि उहाँहरूलाई अब राम्रो काम गर्नुहुन्छ भनेर जिताएको। बालेन सरकारले सबै जनता जेनजीहरूले नै उहाँहरूलाई जिताएको किनभने ओहो यो पार्टी राम्रो एकदम भनेर होइन कि उहाँले अब विकास चाहिँ राम्रो गर्नुहुन्छ। सबै पार्टीहरूले, अब सबै पार्टीहरूले त राम्रो, कसैले राम्रो गरेको छ कसैले गरेको छैन नि त पार्टीहरूमा। अबको यो नयाँ नेपालले राम्रो गर्छ कि भनेर जिताएको हो कि हजुर। तपाईँको बुद्धि दिमागले क्याच गर्नुहोस् त। अनि त्यस्तो बच्चाहरूलाई किन तनाव दिनुभएको छ? मेरो बच्चाहरूलाई किन तनाव दिनुभएको छ कि तपाईँहरूले? किन मेरो बच्चाहरूलाई तनाव दिनुभएको छ? हाम्रो यो अहिले समाज परिवेशले तपाईँहरूलाई एकदम राम्रो काम गरेर देश विकास गरेर दिएको होइन कि चुनाव जिताएको होइन। चुनाव पनि जित्न नपाउँदा यस्तो हत्या हिंसा बच्चाहरूलाई चाहिँ नाना थरी लेखेर हाल्न तपाईँलाई कसले सिकायो? तपाईँहरूलाई चाहिँ होइन सधैँभरि जेल बस्नु मन छ? ल भन्नुहोस् त। मलाई त मिडियाले समात्ने, मैले गल्ती गरेर त अहिलेसम्म मिडिया पुलिस सबै आएर समातिसक्नुहुन्थ्यो त। किन नाना थरी? मलाई भन्नुहोस् न जे भन्न मन छ, म सही दिन्छु बरु। त्यो नराम्रो कमेन्ट गर्नेलाई मैले भोलि मुद्दा हालिसकेको छु, कतिजनालाई मुद्दा हालिदिइसकेको छु। तपाईँ पक्रिन मन छ कि जेल बस्न मन छ कि जीवनभरि जेल बस्न मन छ? किन यस्तो बोल्नुहुन्छ हौ? नबोल्नुहोस् न। मलाई जे गर्नु छ मलाई गर्नुहोस्, मेरो छोराछोरीलाई नराम्रो कमेन्ट नगर्नुहोस् न। मेरो बच्चाहरूलाई किन भन्नुभएको छ? मेरो आफन्तजनहरू किन यो मिडिया अब खोज्दै आउनुभयो? म बोलेँ अनि बोल्दा बोल्दै छोरीको यो फोटो हालेर अनि नराम्रो कमेन्ट लेखेर अनि छोरा मान्छेले त्यस्तो गर्नुभयो। एकजनाले च्यालेन्ज दिनुभएको थियो मलाई, उहाँको नाम पनि लिइदिन्छु मैले, हेर्नुहोस् अब पछि लिइदिँदा उहाँले चाहिँ गल्ती महसुस गर्नुभयो भने तेरो छोराछोरीको फोटो र तेरो लोग्नेको फोटो के गराइदिन्छु पक भन्नुभएको थियो। अस्ति साँझ त्यसो भन्नुभएको थियो, हिजो मलाई लाइभमा जोडिन भनेर त्यस्तो गर्नुभयो भन्नुभयो उहाँले। मेरो छोरीको फोटोलाई मेरो नाबालक बालिकाको के दोष छ र त्यस्तो लेख्नु भने म अलिकति भावुक मात्रै भएको। म त्यत्रो सङ्घर्षशील नारी बुढा तपाईँ कति पिर मान्नुहुन्छ हौ? एउटा आँसु खस्न हुँदैन, आँसु खस्दैमा तपाईँ पिर मान्नुपर्छ, टेन्सन लिनुपर्छ। त्यो नबोल्नु न, तपाईँले अरूलाई पनि उत्तर दिनुहोस्। मेरो श्रीमती आँटी लिछे जोशी लिछे, उसले एक्लै ह्यान्डल गरिरहेको छ। म बाहिर छु अहिले, उसको साथमा नहुँदा एक्लै ह्यान्डल गरिरहेको छ। यत्रो भिडभाडलाई आफैले पन्चाएको छ। पिर नलिनु न, पिर नलिनु न बुढा। अनि इष्टमित्र देवर आमा बुवा सासू भान्जा भान्जी अमाजुहरूले पनि पिर नलिनु न। किन पिर लिनु भएको छ? छोराछोरीले पिर लिइरहनु भएको छ, नलिनु, कसैले पिर नलिनु। म एक्लै मैदानमा लड्न सक्छु। मेरो सास एक मुठी सास हुन्जेरी मात्रै म एकदम मैदानमा एक्लै सङ्घर्ष गरेर एकदम उभिएर अनि यो देशलाई चाहिँ बरु नयाँ बाटोसित धकेल्नतिर म सक्छु। हेर्नुहोस् है, धकेलेर नयाँ विकासको खोजीमा र यो जब लोकतन्त्र जोगाउनको लागि पनि म लोकतन्त्र जोगाउनको लागि पनि म आत्मबल बढाएर यो देशलाई थमाउनको लागि पनि म अग्रसर हुन्छु र न्यायमा परेकाहरूलाई पनि र विकास नभएको ठाउँमा विकास अब गर्नुपर्छ भनेर पनि ढोका ढकढकाउन सक्छु के। तपाईँहरू किन यति अलिकति मिडियासँग रोइ मेरो छोरीको बारेमा र म आजसम्म रुवाएको थिएँ? 2000 जना भिड पन्चाएर कालीमाटीमा त्यत्राजना युवाहरूलाई एक्लै पन्चाएर गाडी लिएर हिँडेछु त म। आज पो म उनीसँग समय नभएर मेदी प्रहरीले पुलिस लिएर गएर भनेपछि मलाई पनि पुलिस आर्मीदेखि लिएर सशस्त्रले फोन गरेर उहाँ लमजुङबाट इन्सपेक्टर साहबले फोन गरेर पिर नगर्नु म्याडम, कसैले केही भन्यो भने लाइभ भिडियो गर्नुहोस्, मलाई मेसेन्जरमा फोन उठाइदिन्छु तपाईँको भने इन्सपेक्टर साहबले डिएसपी साहबले मलाई फोन गरिरहनु भएको छ। चिनेको त छु त मैले डिएसपी साहबहरू, टाइम ठाउँ ठाउँको मान्छेहरू म चिनजान छ मेरो, एकदम मसँग धेरै कन्ट्याक्ट गरिरहनु भएको छ। तपाईँहरू मेरो परिवार मेरो हस्बेन्ड, तपाईँ पिर नमान्नु न, सक्नुहुन्छ बिदा मागेर काठमाडौँ आउनुहोस्, सक्नुहुन्न बिदा पाउनुहुन्न भने थपक्क जाहिर गर्नुहोस्, जाहिर थाम्नुहोस्। सिर्फ तपाईँ जाहिर मात्रै थाम्नु भएको छ अहिलेसम्म, घर परिवारलाई तपाईँ टेन्सनै नलिनु। म छोराछोरी पढाउँछु, खुवाउँछु, जे गर्नुपर्छ लड्नुपर्छ, म एक्लै लड्छु, तपाईँलाई म केही मुछ्दिनँ। पिर नमान्नु। पिर चाहिँ मेरो आफन्त परिवार र घरको परिवार र माइतको परिवार र इष्टमित्र दाजुभाइ छरछिमेक मलाई एकदम आत्मदेवन माया गर्नेहरूले कसैले पिर नलिनु त। ल भन्दै जय हुन्छ।
दिदी दुईटा ताल लिएर जानु पर्यो है।
म रोएँ भनेर मेरो आँसु एक थोपा आँसु खस्दाखेरि तपाईँ किन पिर मान्नुहुन्छ?
दुईटा तालको।
पिर नलिनुहोस् है। मेरो आँसु खसेको होइन, मेरो खुसीको आँसु खसे, मैले दुःखको आँसु खसाल्न सक्दैन मैले। अब हेलिकप्टर चढेर भागे नेता नै, हेलिकप्टर चढेर भाग्न मान्छेलाई एउटा घरमा आएर दन्दन्दी आगो लगाइदिएपछि को भाग्दैन? हेलिकप्टर नेपालमा मात्रै होइन, भोलिपल्ट पनि उग्र रूप हुन्छन्, विदेश सुद्धा जान पर्थ्यो, इन्डिया सुद्धा।
सुन तिमी पुत्री, 23 गते अगाडि आए कि 24 गते अगाडि आए? गोली अगाडि चल्यो कि आगो अगाडि बल्यो? तिम्रो बाउले कति गोजी भरिदिएका छन्, तिमी यहाँ आएर भटभटाइरहेछौ। तिमी जुनसुकैको झन्डा बोकेर होइन, जुनसुकैको भात खाऊ, जुनसुकैको मासु भात खाऊ, जुनसुकैले जे जे भन्छ त्यसैको पछि लाग, हामीलाई केही फरक पर्दैन। तिमी यहाँ आएर भटभटाइरहनु पर्दैन, बुझ्यौ? तिमी एक आमा भएको नाताले तिमीले यतिसम्म बोल्न तिमीलाई लाज लाग्दैन? तिम्रो सन्तान नि त्यही शहीदहरूको ठाउँमा एक परेको भयो नि, बल्ल तिमी थाहा पाउँथ्यौ। तिमी आज जसको झन्डा बोकेर हिँडे पनि हामीलाई केही मतलब छैन, हालिसक्यौ, नतिजा आइसक्यो, भोट पनि, भोटको नतिजा, बुझ्यौ? तिमी जति नै भटभटाए पनि तिमी एउटा बोलीको पक्का नभएको मान्छे, सक्छौ भने कान काटेर देखाऊ, बुझ्यौ? तिमी र तिम्रो बाउ बोलीको पक्का भएको मान्छे होइन के? यदि बोलीको पक्का भएको भयो नि देशको प्रगति नि 10 वर्ष 20 वर्ष अगाडि भइसक्थ्यो। कति बाचा गरेका थिए तिम्रा बाउले, बिर्स्यौ? एक एक रेकर्डिङ राखेका छन् सबैले। जनता लाटा छैनन्, तिमी यहाँ आएर भक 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 गरेर नभर्क, बुझ्यौ? अनि तिम्रो सन्तान त्यो शहीदहरू मध्ये एक परेको भए नि तिम्रो बाउको भात छोडेर त्यही बाउलाई मुखमा थुक्दै हिँड्थ्यौ तिमी, बुझ्यौ? एउटा सन्तानको माया एउटा आमालाई कति हुन्छ भन्ने कुरा तिमी आमा भएको नाताले तिमीलाई थाहा छ होला, तर एउटा आमा भएर अरू आमाहरूलाई यति चित्त दुख्ने गरी तिमी नबोल। तिमी जसुकैको भात खाऊ, जसुकैको झोला बोक, हामीलाई मतलब छैन। अनि दुनियाँ देशमा त्यत्रो के नखार्यौ रे, 6 महिना अगाडि आएर के गर्यौ अरे भने तिम्रा बाउले 35 वर्ष अगाडि आएर के नखारे? पुत्री भन न, तिम्रा बाउले तिम्रो गोजी भर्दै हामीलाई ठिक छ, हामीलाई केही मतलब छैन, तिमी खाऊ, बस, रमाऊ, तिम्रो जिन्दगी माथि माथि पुऱ्याउ, हामीलाई केही फरक पर्दैन। तर अब आउने जेनेरेसनको भविष्य हेर्न जरुरी छ, बुझ पुत्री, बुझ्यौ?
तिमी मरेर जान्छौ होला, तर तिमी पछाडि आउने तिम्रा छोराछोरी र तिम्रा नाति नातिनाले नि अब सुख पाउनेवाला छैनन्। त्यही भएर परिवर्तन अवश्य छ, चाहिएको पनि छ जनतालाई। तिमी जस्ता महामूर्ख अरू जनता छैनन्। विचार गर पुत्री, सक्छौ भने तिम्रो कान काटेर देखाऊ, अनि तिमी बोलेको पक्का रहेछौ भनेर हामी विश्वास गर्छौँ, बुझ्यौ पुत्री? अनिखेर त्यस पछाडि सक्छौ भने तिम्रो नाक पनि काटेर देखाऊ। तिम्रो नाक यत्तिकै काटिसकेको छ, दुनियाँले तिमी कस्तो खालको व्यक्ति भनेर चिनिसकेका छन्। अनि धेरै भकभक भक नगर, जनता लाटा छैनन्। तिमी धेरै मै हुँ र मै हुँ भन्दा पल्टिनु पर्दैन। विचार गर्यौ पुत्री, तिम्रा पुत्रा पुत्री, तिम्रा बाउ को खालको को हो र कस्तो खालको भन्ने कुरा जनताले बुझिसकेका छन्, त्यही भएर टिपेर फालिसके। धेरै भकभक नगर। तिमी 50 वर्ष बाँचुन्जेल तिमी जुन जसको झन्डा बोकेर हिँडे पनि हिँड, हामीलाई केही फरक पर्दैन, केही नखार्दैन। र तिम्रा बाउले पनि केही नखारेका थिएनन् देशको लागि, भुँडी भरेर तिमीहरू जस्ता भतुवाहरूलाई पाल्दै हिँडेका मात्र थिए। विचार गरौ, हामी जस्ता दिन दुखीहरूलाई हेरेको केही पनि छैन। गरेको भए गरेको भन्न हामीलाई पनि आउँछ, हामी लाटागाडा छैनौँ। तिमी मात्र बौद्धिक र बुद्धिमानी होइनौ के? विचार गर। तिमी आफ्नो ठाउँमा आफै आफ्नो घरमा बनाएका घरमा बस। जनता कुन ठाउँमा हिँड्नुपर्ने जनतालाई राम्रोसित थाहा छ र जनताका छोराछोरी पनि आफ्नै छोराछोरी हुन् भन्ने सोच। बोल्दा राम्रोसित विचार गरेर बोल। विचार गर्यौ पुत्री? अनि कर्फ्यू लाग्यो रे, खाना पाइएन रे, दुनियाँ भयो रे, 6 महिना अगाडि आएर तिमीहरूले के नखार्यौ अरे? तिम्रा बाउले 35 वर्ष अगाडि आएर के नखारेको थियो र? ब्याग बक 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 गरेछ मिडियामा आएर।